अब चाहिँ यहाँ गुराँसेको डाँडाहरू देखिन्छ। अलि माथिबाट मैले जुम गरेर खिचिदिन्छु, यस्तो गरेर मजाले देखिँदैन जस्तो छ, तर देखियो। यस्तो गर्दा चाहिँ देखिन्छ, डाँडाले छेक्दा चाहिँ गुराँसेको चिया बगानको बाटो यस्तो लागेछ, ब्लर आइरहेछ। पानी पो पर्दो रहेछ है। निकाल्छु भन्थ्यो नि ओहो, शुक्रबारी पनि देखिरहेछ ऊ पारिपट्टि, उतातिर शुक्रबारी देखिरहेछ। अनि हाम्रो सिद्धुवालाई पनि अब देख्ने देख्ने बेला हुँदैछ ऊ पर। अब आइपुग्छ जोरपाटी हाम्रो मम्मीहरूको घर, मित मम्मीहरूको। यतातिर चाहिँ कसको घर हो थाहा भएन। फलैचा आइपुग्नलाई ओहो पानी पर्यो यता, सिमसिम पानी पर्दैछ यतातिर। यस्तो बादल लागेको छ। अघि गाडीको चाहिँ सबै कपिराइट लाग्छ भनेर मैले गीत निभाउन लगाएको, यहाँ त गीत बजेको छैन। यतिकै अपलोड गर्दा डाइरेक्ट अपलोड गर्नु मिल्छ। ओइ के झऱ्यो है, मैले होइन है,
मेरो होइन, म पर
यत्तिको
मेरो छोरा हो।
तपाईँले
मैले छोएको छैन है नि, फेरि गाडी हल्लिएर हो नि।
होइन, हुन्छ, केही छैन।
तपाईँले होला।
हो म त मोबाइल यस्तो गरेर बसिरहेको छु है, यता गर्दै देखाउँदैछु म त। फलैचा आइपुगेको छ आदि आदि तुफानहरूको घर।
लामा हो।
हजुर बनेपा डिलक्स जाँदैछ यताबाट, काठमाडौँ जाँदैछ। ओ ऊ यहाँनिर गएर आदि तुफान भनौँ न,
छैन,
छैन छैन रहेछ र पनि, नत्र आदि तुफान भन्नुहुन्थ्यो है।
हिँडेको छ गाडी।
चिसो त यता त
ओहो चिसो ठाउँमा आउँदा त मनै आनन्द हुन्छ नि के को। ल दिदीको यता आइपुग्ने ठाउँ, बाई बाई। दिदी पनि हामीसँगै आउनु भएको। उहाँको के हो झरिरहेछ तलतिर, बच्चाको झोला।
ल जानु है बहिनीहरू सिधा।
हुन्छ हजुर हुन्छ, बाई बाई। फलैचामा ओर्लिनु भयो उहाँ चाहिँ। कति जाडो रहेछ भने अम्बिकाहरू हो कि त्यो? अम्बिकाहरू त होइन नि,
होइन,
होइन रहेछ नि।
वर्षको यता छ
युकेश भन्छु म, युकेश भाइहरूलाई देखेँ भने।
यहाँदेखि त्यसको लागि पनि यता भित्तामा बस्नु पर्थ्यो नि त, अघि यता भित्रपट्टि बस्नु पर्थ्यो नि त।
अँ यहीँदेखि बोलाइहाल्छु नि म, के को कान्छा भन्छु यहाँदेखि म।
यहाँदेखि बस्नु नि त, एकछिन भाइरै रोकेर त्यसो भए त
अह नबस्ने, किन बस्नु त? यस्तो यस्तो कुचुक्क परेर किन बस्ने त? नबोलाउने जिस्काएको पो।
भेट्छ त,
ए दिदीहरू त आइपुगेछ नि हौ भनेर आएन नि, हाम्रोमा आएन भनेर मार्छ पो।
मार्छ कान्छ भनेर
जोरपाटी आइपुग्न लागेको छ माथि माथि। ओहो गोरु जोत्दै रहेछ मान्छेहरू। बाटो चाहिँ पिच छ पिच। यो पानीले गर्दा कस्तो देखिरहेछ, ब्लर देखिरहेछ।
भोजे डाँडाको ए भोजे डाँडा नै गएको म भन्दै भन्दै उयो है।
होजेडाँडा पनि देखिरहेछ। ग्रेट वाल, नेपालको सानो ग्रेट वाल हो
सानो आजको खुट्टा के भयो अरे।
टाइपको छ, हल्लिँदैछ यता पनि, गर्दैछ उता पनि।
आइपुग्यो जोरपाटी।
कस्तो जाडो है, जाडो रहेछ जोरपाटी। ल है, यता अब चिनेको मान्छेहरू हेर्दै जानुपर्छ, को देख्दो रहेछ।
ओइ लड्ला है लड्ला, फोन छ है
केही छैन, ऊ यहाँ ट्र्याक्टर ट्रक आउँदैछ र उता। आमामा ड्याडीहरूकोमा त कति धेर उयो ल्याइराखेको रहेछ कोपी। ल हाम्रो मम्मीहरूको घर यता रहेछ। खोइ त उही गर्नु नै देखेन त मैले।
गर्छ अरे।
उही गर्नु भनेको अम्बिकालाई, अनि अम्बिका भरे भिडियो हेर्छौ भने भन्नु, मैले हुई गर्न खोजेको तर कोपीले सबै छेकिरहेको थियो। हुई चाहिँ गर्नै खोजेको हो मैले, कोपीले छेकेर केही पनि देख्न पाइनँ। अनि अब हामी चाहिँ घुम्तीतिर यता आइसकेको छ। यता हर्न बजाउनु होला टाटा गरेर, किनभने घुम्तीमा हर्न बजाउनु पर्छ भनेर सङ्केत देखाइरहेको छ। बाटो चाहिँ एकदम राम्रो छ है, हेर्नु न।
एकदम टाढो छ तर एकदम पिक्लो छ।
भन्दैन हामीले आफ्नो ठाउँलाई टाढो भन्दैनौँ, टाढो टाढो छैन।
टाढो त भन्छ मान्छेले, धेरै टाढो,
जोरपाटी बजार अब पर मात्रै छ। अनि यहाँ चाहिँ जोरपाटीले बासीले खाने ट्याङ्की चाहिँ यता होला सायद होइन।
धेरै टाढो।
अनि यता चाहिँ घुम्ती यस्तो छ।
यतातिर जानु र रोल्पातिर जानु उति नै लाग्छ अरे। बर्दिया यता
के अरे हौ,
काठमाडौँदेखि बाँके बर्दिया जानु र काठमाडौँदेखि यहाँ पूर्वतिर उयो धनकुटातिर जानु उति नै टाइम लाग्छ क्या। टाइम चाहिँ
हेर डाँडा आछो कस्तो जाडो, तर कस्तो मौसम खुलेको है। हामी आउँदैछ भने
कोट छँदैछ नि, कोट कहाँको छ कोट लाउन भनेको नि, कोट लाउने, टोपी लाउने।
अहिले चाहिँ मेरो चाहिँ यो नयाँ फोनमा चाहिँ अनि स्टोर फुल पनि हुन्न, किनभने धेरै स्पेस बाँकी छ। अर्को फोनमा चाहिँ स्टोर फुल भइसक्यो। यतातिर चाहिँ गुरुङको कर्माचुली गुम्बा बन्दै रहेछ त्यहाँ, यही हो कर्माचुली गुम्बा गुरुङ समुदायहरूको।
खोइ कुन चाहिँ
हेर्न सक्नु हुनेछ यता। अस्ति मैले यो ढलान गर्दै गरेको देखेको थिएँ नि त। यता चुचु पक्षको यता उयो के अरे स्कुटर रहेछ,
को
चुचु पक्ष।
यहाँ बस्छ, यहाँ कसरी थाहा भयो
अनि उसको बारीमा केही छ त।
ए
ओहो हेर न बाटो कति राम्रो भएछ है ठुल्जी।
के
भाइ यो सुई सुई गर्नु मिल्दैन,
के
यो के भन्छ पानी पुस्न मिल्दैन, पानी पुस्न मिल्दैन, त्यसको
पानी परेपछि
पर्दैन छ। यहाँ मेरो ब्लर आएर नि, मेरो भिडियो ब्लर आएर नि,
पानी परेको
मैले पर्दैन छ अहिले। ला ओ सिमेन्ट फ्याक्ट्री आइसक्यौँ।
चिसो त लामा
झन् झन् माथि हाम्रोतिर गयो, झन् झन् चिसो हुँदैछ हामीलाई। कस्तो अरे लामाखेन,
लामा है
जाडो हो?
ए
काठमाडौँमा गर्मी भएको मान्छेलाई यहाँ जाडो भयो अरे। अनि यता अरू नि भन त ल, जाडो कतिको रहेछ? जाडो धेरै छ,
त धेरै रहेछ है।
जाडो धेरै रहेछ। यहाँ मास्क लगाउनु पर्छ, अब ज्याकेट लगाउनु पर्छ। हामीले अघि चाहिँ यही लुगा गर्मी भएर गाह्रो भइरहेको थियो उदयपुरतिर आउँदा, यहीलाई फ्याल्ने बेला भइरहेको थियो। मालिङ्गो पनि रहेछ यता, मालिङ्गो फलिरहेछ भन्छ कि उम्रिरहेछ भन्छ, मालिङ्गो फुलिरहेछ भन्छ कि उम्रिरहेछ भन्छ। यतातिर मुलाहरू काटेर धनियाँ हो कि मुला हो कि, यो मुला रहेछ। मुलाहरू चटचट काटेर एकदम बोरामा खाँदिरहेछन्।
दादा ए सानो दादा
अनि पुरा भिडियो हेरिदिनु होला, यो सिद्धसम्मकै मैले पुरा भिडियो अपलोड गर्नेछु। तर पानी यहाँनिर किन ब्लर देख्छ भने चाहिँ पानी परेर यहाँनिर सिसामा लागिरहेछ नि त। अहिले यताबाट खिच्दाखेरि चाहिँ साइडको मात्रै देख्ने भएर मैले यताबाट खिचेको हो, बाटोहरू यस्तो छ भनेर।
सानो दादा के गर्दैछ है यो
उहाँले चाहिँ आनन्दले यहाँ मलाई खुट्टा चढाउँदै हुनुहुन्छ यसरी।
सानो दादा है।
मेरो फेरि ब्यान्ड होला बच्चा धेरै देखाएर। दायाँ मोड बायाँ मोड यता चाहिँ हाम्रो साथीहरूको घर रहेछ, सन्ध्याको घर आइपुगेछ। मातृ भाग्य एग्रो फार्म भने। ओहो, जाडोले हातै कक्रिसक्यो मलाई त। यहाँ दुध पुऱ्याएर आउँदै रहेछ मान्छेहरू, दुध हो कि के हो। सिद्धुवा बजार आइपुग्यो, हुर्रे।
जाडो नै
अँ
जाडोले तान्यो।
आइरहेको अरे।
है पछाडि
सानो दाजु सुतेछ। बाटो तर राम्रो छ अहिले है। यतातिर भोलितिर आउनुपर्छ, टङ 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 हिँड्दै लाजी त हिँड्नु पनि पर्दैन।
गाई मैले हेर्नु
यता सिमेन्ट फ्याँक्दै जाने बाटो हो यो चाहिँ। यहाँ बाटो एकदम त्यो एकदम भन्ने बानी चाहिँ अघि भर्खरदेखि सिकेको नि। फेरि
भरि नै भ्याउँछ कति मान्छेलाई
हामी काठमाडौँदेखि आइपुगेको टाइम चाहिँ यो 5 बज्नु 7 मिनट जस्तो, 7-8 मिनट छ। जस उज्यालोमा आइपुग्यो, खुसी लाग्यो। अनि हामीले पढ्ने गरेको पढेको स्कुल चाहिँ ऊ माथि हो। अनि यता चाहिँ लोकसरको घरमा आइपुगेको छ मैले। लोकसर आँगनमै हुनुहुन्छ होला सायद। ऊ चिनेको मान्छेहरू सबै कोही
यही छ हेर त कसरी थाहा पायो?
अँ यही रहेछ, मैले चिनिहाल्छु नि। यतै बस्छ अरे क्या अचेल हाम्रो गुम्बा।
यही छ
ऊ हाम्रो उरुको घर पनि आइपुगेछ यता। यहाँनिर चिनेको मान्छेहरू हेर्दै हिँड्ने हो। ध्रुवे मामाको घर। अनि यता हाम्रो गाउँको घर जाने बाटो, यता हाम्रो गाउँको घर जाने बाटो, यता हाम्रो रियल घर जाने बाटो। अनि एकछिनमा हामी यहाँनिर आउनेछौँ,
यहाँ
यहाँ आउनेछौँ। अहिले हामी पाहुनामा आउँदैछौँ, त्यसको नि भ्लग आउँछ। अनि यहाँ चाहिँ अहिले हामी अलि पर जान्छौँ। सिद्धुवा बजार आइपुग्यो। काउली चोक, काउली चोक अलिक पर। ऊ त बाइक भएको ठाउँतिर रोकिदिनु ल भाइ।
त्यहाँनिर
ए यहीँनिर।
ल हुन्छ, यहीँनिर
धन्यवाद।
ल।
पैसा पनि निकालिहालौँ नि त, मैले पैसा दिन्छु। अनि
त्यो हो।
सँग
अनि यता तिकियाङ अनि निङ लुक्सुङ त हँ
होस् अब यो बोक त वक्तिर।
तिकियाङ अनि निङ लुक्सुङ।
भाइ खुद्रा मनपर्छ? मनपर्छ?
खुद्रा त राम्रो नि, झन् खुद्रा भयो भने त।
मैले कति दुःखले खुद्रा बनाएको दिएको छु नि। हिलेदेखि आएको भाडा यत्रो 500 रुपियाँ पुग्यो कि पुगेन फेरि। 1 2 3 4 5। भाइ thank you. ल हिँड।
ल ल ल
नमस्ते। चिन्नु भएन होला याङजी? उहाँले चिन्नु भएन नि मलाई नि।
हजुर
हजुर होइन होइन, गाडी हिलेसम्म मात्रै आउँछ नि। लौ आन्टीहरू सबै नमस्ते, आइपुग्यौँ हामी पनि।
ल ल ल नानी तान त, यो झोला तान त, ए झोला तान्नु पर्ने।
ल म उसलाई बाहिर पुऱ्याउँदै गर्छु ल, तल दियाको मम्मीलाई दिइराख्छु। फाइनल्ली हामी घर आइपुग्यौँ। जेठी शङ्कर दाई सन्चै? यता गाडीले मलाई हानिदिन्छ जस्तो लाग्यो, इटरीको गाडी। बुम्मा गर्छु ल। दिया बिया, ओ दिया बिया, कहाँ छौ? आइपुग्यौँ हामी।
लु दिदीले यता त ए ढोका भत्केछ नि है। ऊ माथिदेखि म सामान ल्याउँछु खिचिदिने, मेरो ब्लग भइरहेछ कि घर आएको।
सानो राजा।
ए फुल रोपेर कति राम्रो बनाउनु भएको रहेछ नि।
यहाँ बस, यहाँ बस, लडिन्छ है लडिन्छ। बुङ्ग बुङ्ग
दियाले खिचिदिँदैछ तल नि।
छोडेँ है मैले सानो राजालाई।
लड्छ है, लड्छ है उता।
लड्छ है लड्छ।
ओ my God, कति गरौँ कति गरौँ गरौँ चिज हाल्दैछ हौ दिया। खै दियाको mom, where is your mom, where is your mom?
म त बजार जानुभएको उतै हराउनु भयो। सानो राजा
होच्चो निकालिदियो यो दियाले।
ला उयो त भत्कियो त भत्किएछ है।
ल धन्यवाद दिया।
ला त मान्छे ला ला
त म जत्रो मैले चाहिँ यत्रो बोक्नु सकेँ नि, उसले चाहिँ बोक्नै सकेन अरे। आम्मामा गरौँ त भगवान् झन् यो त।
यहाँ हात समात्नु, मैले हात समात।
यता नै घर थपेको।
आज हिजो सफा थियो, अस्ति
अँ ए यतातिर दियाले कस्तो मजाले फुल रोपेको रहेछ। यता छिमेकीको घर पनि दामी भएछ।
यहाँ त भत्किएछ होला ढोका त है।
ल यिनीहरू सामानहरू भित्र पुऱ्याउनु
भर्खरैसम्म पानी परिरहेको
हो र। हामी आउँदा कस्तो कतिको खुसी लाग्यो भन न।
खुसी लाग्यो।
खोइ लमु दिदीसँग उठा त कति देख्दो रहेछौ।
उता कत्रो भएको छ नि।
आमामा लु ठुल्ची भन्दा अग्लो। यत्रो थियो तिमी।
लु यो सामान चाहिँ उता राख्नु पऱ्यो, भित्र चाहिँ सफा गर्नु पर्छ, किचन नखोल्दै गर्नु पऱ्यो है।
तपाईँहरूको बिचरा अस्ति हेरिरहेको थिएँ कि माथिबाट मुढामा चढेर उता उता थुनाबाट, अन्त माकुराको जालो नै जालोमा कति धेरै छ। चाबी खोलिहाल्यो त
लु अब अर्को
जालो छ।
आजकल त दिउँसै पनि मुसा त यस्तो।
पार्ट टू आउँछ है त अब।